म एउटा गजल पढ्न गइरहेको छु। यो गजल स्वदेशको यादमा गजल सङ्ग्रहबाट हो। यो गजलमा 5वटा शेर छन् र एक हरफमा 10वटा अक्षरहरू छन्। यसमा अब यो गजल यस प्रकार छ। यो गजल वाचन सुरु गरेँ। त्यो मन अति पापी रहेछ, त्यो मन अति पापी रहेछ, फसाउन जाल थापी रहेछ। त्यो मन अति पापी रहेछ, फसाउन जाल थापी रहेछ। किन खुलेन भनी चिन्ता गरे, किन खुलेन भनी चिन्ता गरे, अर्कै पो खोल्ने चापी रहेछ। किन खुलेन भनी चिन्ता गरे, अर्कै पो खोल्ने चापी रहेछ। त्यो मन अति पापी रहेछ, फसाउन जाल थापी रहेछ। सत्य कुरालाई लेख्न खोजे, सत्य कुरालाई लेख्न खोजे, कसैले लेखिसकेको कापी रहेछ। सत्य कुरालाई लेख्न खोजे, कसैले लेखिसकेको कापी रहेछ। त्यो मन अति पापी रहेछ, फसाउन जाल थापी रहेछ। समस्या समाधान गर्न भनी लागे, समस्या समाधान गर्न भनी लागे, बिना सित्तै झन् खापी रहेछ। समस्या समाधान गर्न भनी लागे, बिना सित्तै झन् खापी रहेछ। त्यो मन अति पापी रहेछ, फसाउन जाल थापी रहेछ। अन्तिम शेर, यो अन्तिम शेर हो। समय आफ्नै रफ्तारमा बितेछ, समय आफ्नै रफ्तारमा बितेछ, योगले पनि आयु नापी रहेछ, योगले पनि आयु नापी रहेछ। समय आफ्नै रफ्तारमा बितेछ, योगले पनि आयु नापी रहेछ। त्यो मन अति पापी रहेछ, फसाउन जाल थापी रहेछ। त्यो मन अति पापी रहेछ, फसाउन जाल थापी रहेछ। अर्को गजल, यो पनि यही गजल सङ्ग्रहबाट हो। देख्दैनौ तिमी कालो चस्माले, देख्दैनौ तिमी कालो चस्माले, पाउनुपर्छ है पालो चस्माले। देख्दैनौ तिमीले कालो चस्माले, पाउनुपर्छ है पालो चस्माले। अर्तीहरूलाई मात्र पो दिन्छौ, अर्तीहरूलाई मात्र पो दिन्छौ, लगाएछौ नि जालो चस्माले। अर्तीहरूलाई मात्र पो दिन्छौ, लगाएछौ नि जालो चस्माले। देख्दैनौ कालो चस्माले, पाउनुपर्छ पालो चस्माले। मपाईबादमा लागे अडिग भएछौ नै, मपाईबादमा अडिग भएछौ नै, सारा इज्जत फाल्यो चस्मा। मपाईबादमा लागेछौ नै, सारा इज्जत नै फाल्यो चस्माले। देख्दैनौ तिमी कालो चस्माले, पाउनुपर्छ है पालो चस्माले। आफै मात्र ठिक र सही ठान्छौ, आफै मात्र सही र ठिक ठान्छौ, तिम्रो बुद्धि जति टाल्यो चस्माले। आफै मात्र ठिक र सही ठान्छौ, तिम्रो बुद्धि जति टाल्यो चस्माले। देख्दैनौ तिमीले कालो चस्माले, पाउनुपर्छ है पालो चस्माले। यो अन्तिम शेर। तिमीसँग खोइ के तर्क गर्नु, तिमीसँग खोइ के तर्क गर्नु, सारा देख्छौ भिरालो चस्माले। तिमीसँग खोइ के तर्क गर्नु, सारा देख्छौ भिरालो चस्माले, देख्दैनौ कालो चस्माले। यो अब अर्को गजल पढ्न गइरहेको छु। यो शीर्षक छ धिक्कार्नु नै बेकार छ। यसमा 7 शेर छ। धिक्कार्नु नै बेकार छ, सबैको उस्तै व्यवहार छ। धिक्कार्नु नै बेकार छ, सबैको उस्तै व्यवहार छ। सजिलो छ गाली गर्न, सत्तामा हुँदा के सुधार छ। सजिलो छ गाली गर्न, सत्तामा हुँदा के सुधार छ। धिक्कार्नु नै बेकार छ, सबैको उस्तै व्यवहार छ। आदर्शका धेरै कुरा गरेर, आदर्शका धेरै कुरा गरेर कुर्सीको लागि मारामार छ। आदर्शका धेरै कुरा गरेर कुर्सीको लागि मारामार छ। धिक्कार्नु नै बेकार छ, सबैको उस्तै व्यवहार छ। साधु बिरालो बन्नेहरू, साधु बिरालो बन्नेहरू हो, देशको लागि त्याग्न को तयार छ। साधु बिरालो बन्नेहरू हो, देशको लागि त्याग्न को तयार छ? धिक्कार्नु नै बेकार छ, सबैको उस्तै व्यवहार छ। धोकामा जनता बाँचेका छन्, धोकामा जनता बाँचेका छन्, चारैतिर तरबारै तरबार छ। धोकामा जनता बाँचेका छन्, चारैतिर तरबारै तरबार छ। धिक्कार्नु नै बेकार छ, सबैको उस्तै व्यवहार छ। मृगतृष्णारुपी चाहना राखेर देश लिलामीको बजार छ। मृगतृष्णारुपी चाहना राखेर देश लिलामीको बजार छ। धिक्कार्नु नै बेकार छ, सबैको उस्तै व्यवहार छ। अन्तिम शेर, तिमीले मोज मस्ती गरेको हुँदा, तिमीले मोज मस्ती गरेको हुँदा जनतालाई ऋणको ठुलो भार छ। तिमीले मोज मस्ती गरेको हुँदा जनतालाई ठुलो ऋणको भार छ। धिक्कार्नु नै बेकार छ, सबैको उस्तै व्यवहार छ। धिक्कार्नु नै बेकार छ, सबैको उस्तै व्यवहार छ। यो 69 साउन 19 गते लेखिएको गजल हो। धिक्कार्नु नै बेकार छ। धन्यवाद।